हेलो गाइज, स्वागत छ तपाईहरुलाई चाहिँ मेरो नयाँ ब्लगमा। फेरि म चाहिँ अहिले गहुँ काट्न जान लागेको। हाम्रो बुवा र मम्मी चाहिँ के गर्दै हुनुहुन्छ हेर्नुपर्ने हुन्छ। गहुँ काट्दै चाहिँ हुनुहुन्छ भन्थ्यो। आमामा के हो गहुँ त केले कुट्यो यस्तो पुरै ढुट्टो भएछ त आमा।
ढुट्टो दुईटा कुकुर लायो अनि ढुट्टो त हुन्छ।
आमामा गहुँ त के असिना पऱ्यो कि के भएको यो?
क्या हो खत्तममा अरुण भिडियोलाई भनौँ असिना पऱ्यो कि के भयो तेरो बाजे भएछ यहाँ।
मत्था रोजा हुन्छ गाउँ चाहिँ।
हो नि अब
आमामा के हो यो चाहिँ कुकुरले दलेको रे गाउँ चाहिँ पुरै ढुट्टो पारेछ त हौ कुकुरले त। गाउँ चाहिँ यत्रो धेरै छ, असिना आयो भने चाहिँ यस्तै पार्छ।
असिना आएको जत्तिकै भएछ कुकुरले दलेर।
तर यो चाहिँ कुकुरले दलेको रहेछ। आमामा सरहर त के साह्रो कराएको।
आम्जे जातुन बिबार
यता थुन्से बोकेर नि अब म नि काट्नुपर्ने हुन्छ। अब कतापट्टि राखेर काट्ने होला, क्यामेरालाई यतापट्टि घुमाएर काट्नु पर्यो। अब म चाहिँ
तेरो बाजे चाहिँ काटा
यसरी अब यसलाई चाहिँ केमा अड्याएर राख्नुपर्ने हुन्छ।
खन्न स्याप्टे म त कच्यारेमा काटिएको कुरा आएर दलेछ मेरो गाउँ लोटा राखेर छ
घाम चाहिँ दह्रो लाग्न लाग्यो, अब चाहिँ त्यहाँ पोल्नुपर्ने हुन्छ। गहुँ टिप्ने कार्यक्रम चाहिँ यति टिपिसक्यो, सब ढलेर हो, नत्र त धेरै टिप्थ्यो नि आमा।
थुप्रो। यतिखेर दुई थुन्से टिप्ने
यहाँतिर राखेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ अब हामीले। ल हल्लिँदो पो रहेछ, के भएको है, नहुने रहेछ राख्नु चाहिँ गाह्रो छ भिडियो बनाउनु नि।
न्याम्सेरोले
भोलि मात्रै गर रे, आजलाई चाहिँ यहीँतिर इन गर्नु पर्यो भिडियोलाई। अर्को भिडियोमा चाहिँ धेरैजनाले टिप्ने वाला आउँछ, हेरिदिनु होला है त।
लगाउने।
Bye bye.
यति चाहिँ आमा छोराले भनौँ।
यति चाहिँ आमा छोराले टिपेको यही गरभरि चाहिँ। अब यो गर सकेपछि चाहिँ यता यता टन्नै छ, यिनीहरू चाहिँ मान्छे लाउनु पर्ने हुन्छ, दुईजनाले सक्दैन। फाइनली हामीले चाहिँ गाउँ पनि काटिसक्यो। यतातिर यस्तै काटेर नि खाली बनाइसक्यो। अब चाहिँ लाग्नुपर्ने हुन्छ ऊ त्यहाँतिर।
मकै छर्नुपर्ने,
मकै नि छर्ने
मास रोप्नुपर्ने, भटमास रोप्नुपर्ने,
छराती बाङमै
छर्नु पऱ्यो नि
दौरा लानुपर्ने रे दौरा। अब यहाँबाट चाहिँ यो बोकेर चाहिँ खाना खानुलाई चाहिँ जानुपर्ने हुन्छ। म कत्रो के हो यो चाहिँ, ठुलो के हो सानो ए झिक्रा रङमा छ हिजो तै धाउँछु खतले के त बा थोक हो। यसलाई चाहिँ तानेर लानुपर्ने हुन्छ। यो त कफाल के लगाउने, यहाँतिर चाहिँ कफल नि फल्या छ, तर कहिले पो पाक्ने। आमामा टन्न टन्न पो फलेछ यस्तो लेखमा नि, तर यो चाहिँ कहिले पो पाक्ने हो थाहै छैन। अँ टन्न टन्न। अँ कति धेरै पाकेछ यो त, माथि माथिनिर छ पाकेछ रे, फलेछ टन्न टन्न फलेछ। म चाहिँ यसलाई बोकेर अब त्योङमै चुबाली चुबाली टन्न रे यसरी जानुपर्ने हुन्छ। अब म चाहिँ खाना खानु, खाना खाएर चाहिँ फेरि अर्को ड्युटी सुरु हुन्छ। ड्युटी नि थोरै भए पो त हौ, गाह्रो छ। म चाहिँ यहाँ उकालो चढ्दा चढ्दै खानेकुरा भेटिसक्यो मैले। फेरि के भेट्यो भन्दा चाहिँ इस आम्बो काम गरेको हात यस्तो कालो छ, के गर्ने, काम नगरेपछि यतो हुन्छ। यतातिर छ हाम्रो घर, त्यहाँतिर नि छ। राइट, मिठो छ। यतातिर चाहिँ आलु बारी यत्रो। म चाहिँ लाग्नुपर्ने हुन्छ फेरि यसलाई बोकेर। अमिलो अमिलो नि रहेछ। त्यहाँतिर चाहिँ मैले फेरि ऐसेलु देखाएको थिएँ। ऐसेलु चाहिँ छैन क्या हो, फेरि झरेछ नि पानीले। यहाँतिर चाहिँ ठुल्ठुलो ऐसेलु थियो, तर मैले देखिसकेँ, खानुपर्ने हुन्छ फेरि यहाँतिरै। तर कसरी पो चढ्ने भन्ने कुरा, उफ्रेरै चढ्छु म चाहिँ। झनै लड्यो। कत्रो ठुल्ठुलो हेर, यत्रो ठुल्ठुलो छ हौ यहाँ त। क्या मिठो छ यार। तर यो चाहिँ झरिहाल्छ क्या पाकेपछि चाहिँ, त्यही भएर यहाँ चाहिँ कस्तो डन्ठे आएछ। खानुपर्ने हुन्छ यसलाई नि। यहाँतिर चाहिँ यत्रो यो चाहिँ झुप्पा झुप्पा ए अङ्गुर जस्तै हुन्छ क्या, झुप्पै झुप्पा हुन्छ त यो त। धेरै चाहिँ नखाऊँ। राइट, धेरै खायो भने चाहिँ अहिले पेट दुख्छ, त्यही भएर थोरै खाने, मिठो नि हुन्छ, तागतिलो नि हुन्छ। आमामा हाम्रो आलु बारी चाहिँ यति धेरै छ नि। ऊ त्यहाँदेखि यो चाहिँ हाम्रो भाउजूहरूको, यतादेखि चाहिँ हाम्रो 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 ऊ पल्लोपट्टि नै छ। खन्ने बेला त कहिले पो हुने हो, बेला हुनु टन्नै छ होला। हाम्रो गोठ चाहिँ अब म देखाउँछु तपाईँहरूलाई। मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ होला पक्कै पनि, अघि आउनु भएको छ घरभित्र। त्यही ल भन्नु आमा,
कन्चा बा खै नाम लगारु क्या तर मी तै बाङ्गो बा स्याकन त दुबा
दुध आरे चाहिँ
मुला चबा
दही पखाले।
गाई पखाले ठेबाइ मुला
आमामामा स्यामिन दैदा यसलाई हाँ ढिँडो र मासु भात खाने रे आज चाहिँ।
आमाले
हामी चाहिँ ढिँडोसँग मासु भात खान लाग्यो। आमामा बाफै उठ्छ त। गाउँको ढिँडो, अघि भर्खर गहुँ काटेको ढिँडो नि बनिसक्यो यति छिटो।
अहिले एम यसरी हो
अँधेरो छ तर यता चाहिँ लाइटै छैन रहेछ दिउँसो, त्यही भएर हामी तिनजना चाहिँ ढिँडो खान लाग्यो।
बाउको खुट्टा,
खुक्काङ पो काइसे पो ठिक्क
बाउको त खुट्टा नै छ अरे यतातिर कुखुराको।
बाउको खुट्टा होइन
कुखुराको।
काइसे बोले खारा खारा हिसाबगी
ल हामी चाहिँ
चासियाटी चासियाटी
खामी खामी।
सुरु गरेँ है त ढिँडो मासु।
माथि अब मोलमा मोलमा चाहिँ हो।
गाइज आजको भिडियो चाहिँ यस्तै भयो, यहीँतिर इन्ड गर्न चाहन्छु। बाई बाई, सबैजनाले हेरिदिनु होला।
नेक्स्ट भिडियो चाहिँ अर्को आउनेछ फेरि पनि त्यस्तै। Bye bye.